4 महिनामा 76 कम्पनी राजस्व अनुसन्धानको कारबाहीमा कलाकारले गराए निशुल्क स्वास्थ्य परीक्षण। तरकारीको बिक्री वितरणमा संलग्न बिचौलियालाई कारबाही गर्न ज्ञानेन्द्र शाहीको माग। राष्ट्रिय पशुपन्छी अनुसन्धान केन्द्र सप्तरीबाट सार्न लागेको भन्दै सांसद राउतको आपत्ति। वीरेन्द्रनगरका सडक कंक्रिटको जंगल जस्ता भए अब व्यवस्थित गर्छौं मुख्यमन्त्री शर्माको भनाई। रासोपा सरकारबाट बाहिरिएसँगै 5 मन्त्रालय मन्त्री विहीन बन्यो। लामिछानेले पूर्व गृहमन्त्रीका हैसियतमा कुनै सुरक्षा नलिने, सञ्चार माध्यमको कार्यालय घेर्ने अब रवि लामिछानेको घोषणा लगायतका विविध समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ पुरा समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आधारहीन समाचार लेखे कान्तिपुर मिडिया सहितका सञ्चार गृह घेर्ने घोषणा गरेका छन्। अब आधारहीन समाचार लेखे, अब आधारविहीन समाचार लेख्यो भने अब म कान्तिपुर घेर्न आउँछु, उनले भनेका छन्। आधारसहित हाल्नुहोस्, नो प्रब्लम। तपाईहरूसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तकहरू होलान्, तपाईँको पत्रिकामा सब्सक्राइबर होलान्, मेरा पनि सत्कर्मले आर्जन गरेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु, खबरदार। उनले गलत ढङ्गले गर्ने कुनै पनि मिडियालाई नमान्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले पत्रकार सम्मेलनका क्रममा दिएका अभिव्यक्तिपछि आफूलाई सुरक्षा खतरा बढ्ने भए पनि आफू नडराउने बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै आफूले प्रक्रियागत त्रुटि स्वीकार गरे पनि आफूले अरूको कमजोरी समेत सार्वजनिक गरेपछि आफूलाई सुरक्षा थ्रेट बढ्नेमा आफू त्यसमा जानकार रहेको बताएका छन्। मलाई थाहा छ मैले यो कुरा गर्दा मलाई सुरक्षा खतरा बढ्ला, तर मलाई त्यसमा डर छैन र म पूर्व गृहमन्त्रीको हैसियतमा कुनै पनि सुरक्षा लिने छैन, लामिछानेको भनाइरहेको थियो। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले राजधानी वीरेन्द्रनगरका सडक कंक्रिट जंगल जस्तो भएको टिप्पणी गरेका छन्। आइतबार वीरेन्द्रनगर स्थानगत एकीकृत विकास योजना अवधारणाबारे जानकारी दिँदै उनले यस्तो बताएका हुन्। उनले भने, वीरेन्द्रनगरका सडक कंक्रिटको जंगल जस्ता भए राम्रो बनाउनका लागि यो गुरु योजना तयार गरिएको हो। यो सँगै कर्णालीका सहरलाई व्यवस्थित गर्न लागि हो। शर्माले पहिलो चरणमा वीरेन्द्रनगरमा सुन्दर सहरको रूपमा व्यवस्थित गर्न लागि बताएका छन्। कलाकार दीपकराज गिरी, दिपाश्री निरौला, धीरन साक्य, कमेडियन सुमन कार्की, मेक्सम गौडेल, कैलाश कार्की, सुशान्त बसेल, सुन्दर खनाल, सागर लम्साल, प्रकाश सुवेदी लगायतका 50 भन्दा बढी कलाकारले निशुल्क स्वास्थ्य परीक्षण गराएका छन्। विश्व क्यान्सर दिवसको अवसर पारेर काठमाडौँ क्यान्सर सेन्टर थापाथली शनिबार आयोजना गरेको स्वास्थ्य शिविरमा कलाकारले क्यान्सर लगायतका विभिन्न रोगको निशुल्क स्वास्थ्य परीक्षण गरेका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले उद्घाटन गरेको कार्यक्रममा कलाकारको अलावा सर्वसाधारणको पनि स्वास्थ्य परीक्षण गराएका थिए। क्यान्सरको विषयमा सन्देश दिने तथा निशुल्क स्वास्थ्य परीक्षणको सेवा दिने उद्देश्यले कार्यक्रमको योजना गरिएको थियो। कार्यक्रममा कलाकारको उपचारको छुटको लागि काठमाडौँ क्यान्सर सेन्टरसँग कलाकार संघ र चलचित्र विकास बोर्डले सम्झौता समेत गरेको थियो। कलाकार राष्ट्रका गहना भएकोले उनीहरूको उपचारमा आफूले छुटको व्यवस्था गरेको कार्यक्रममा काठमाडौँ क्यान्सर सेन्टरका अध्यक्ष डाक्टर अञ्जली कुमार झाले बताएका छन्। कुनै पनि कलाकारलाई कुनै बेला पनि छुटका साथ उपचार व्यवस्था मिलाइएको डाक्टर झाको भनाइरहेको थियो। राजस्व अनुसन्धान विभागले 4 महिनाको अवधिमा 14 जनालाई कारबाही गरेको छ। विभागको महानिर्देशकका रूपमा आएपछि मदन दाहालको नेतृत्वमा राजस्व छल्न खोज्ने र विदेशी विनिमयको अपचलन गर्न खोज्ने उक्त संख्याका फर्म र व्यक्तिलाई कारबाही गरेको हो। विभागले कार्तिक 16 गतेदेखि हालसम्म राजस्व चुहावटतर्फ 8 जनालाई र विदेशी विनिमयतर्फ 6 जनालाई कारबाही गरेको जानकारी दिएको छ। राजस्व चुहावटतर्फ 6 जनालाई कारबाही गर्दै 64 करोड 31 लाख रुपैयाँ सजाय माग गरेको छ। यस्तै विदेशी विनिमयतर्फ 6 जनालाई कारबाही गर्दै 52,33,000 रुपैयाँ जरिवाना माग दाबी गरेको छ। यस्तै विभागले यस अवधिमा अन्य निकायमा लेखी पठाएको संख्या 76 रहेको छ। अर्थात् 76वटा फर्म तथा व्यवसायीहरूले राजस्व छली गरेको पाइएपछि अन्य निकायमा लेखी पठाइएको हो। उनीहरूबाट 6,92,67,000 रुपैयाँ माग दाबीको सिफारिस गरिएको छ। यसका साथै हालसम्म भेहिकल ट्र्याकिङ प्रणाली VCTS मा आबद्ध सवारीको संख्या 1,90,142 पुगेको छ। यस्तै यस अवधिमा 76वटा फर्म तथा व्यवसायको अनुगमन गरिएको छ भने उनीहरूबाट 58,18,000 रुपैयाँ असुल भएको दाहालले जानकारी दिएका छन्। हाल उनी विभागबाट सरुवा भइसकेका छन्। सोही कारण प्रेस विज्ञप्ति मार्फत दाहालले आफ्नो कार्य अवधिमा भए गरेका कामको जानकारी दिएका हुन्। हालसम्म विभागमा आउने महानिर्देशकको टुङ्गो नलागिसकेको सूचना अधिकारी सुदर्शन श्रेष्ठले जानकारी दिएका छन्। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले तरकारीको बिक्री वितरणमा संलग्न बिचौलियालाई तत्काल जेल चलान गर्न सरकारसँग माग गरेका छन्। प्रमुख सचेतक शाहीले नेपाली किसानहरूलाई आत्महत्या हुनबाट जोगाउन भन्दै उनीहरूलाई तत्काल हतकड्डी लगाएर जेल चलान गर्न कृषि मन्त्री ज्वाला कुमारी शाहसँग माग गरेका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउन पनि सरकारलाई दबाब दिएका छन्। नेपालमा व्यापार नभएर आत्महत्या गर्न बाध्य भएका किसानहरूलाई राहत दिन पनि सरकारले भारतबाट राहत हुने तरकारीमा प्रतिबन्ध गराउनु पर्ने उनको तर्क रहेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँको हरियो तरकारी आयात गरिएको उल्लेख गर्दै प्रमुख सचेतक शाहीले नेपालको ठूलो धनराशि यसरी खेर गइरहेको बताएका छन्। उनले एसियामा नै कहलिएको 44वटा उद्योग कहाँ गयो भनी सरकारलाई प्रश्न गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले राष्ट्रिय पशुपन्छी अनुसन्धान केन्द्र सप्तरीबाट सार्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले आफ्नो गृह जिल्लामा केन्द्र सार्न लागेको भन्दै आपत्ति जनाएका हुन्। उनले मन्त्री फेरिएपछि संस्थाहरू सारिँदा विकास निर्माणले गति नलिने बताएका छन्। उनले सरकार संसदप्रति उत्तरदायी छ कि छैन भन्ने प्रश्न समेत गरेका छन्। उनले संसदमा सांसदहरूले उठाएका कुराहरू टिपेर त्यसबारेमा के कति कामहरू भइरहेका छन् भन्ने बारेमा सरकारले संयन्त्र निर्माण गरेर जानकारी नगराउने हो भने सांसदहरूले संसदमा बोलिरहनुको अर्थ नरहेको बताएका हुन्। सरकारले मल ल्याउँदा पनि कालोबजारीका कारण किसानले समयमै मल नपाइरहेको भन्दै सरकारले कालोबजारीमा नियन्त्रण गर्न आवश्यक रहेको बताएका छन्। सांसद राउतले नागरिकता प्रदान गर्ने प्रतिबद्धतामा सरकार कुन चरणमा छ भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिएसँगै 5 मन्त्रालय मन्त्रीविहीन बन्ने भएका छन्। रासोपाबाट सर्वोच्चको फैसला अनुसार यसअघि नै रवि लामिछानेले राजीनामा दिएका थिए भने आज बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको छ। जसअनुसार रासोपाबाट मन्त्री बनेका शिक्षा मन्त्री शिशिर खनाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल बाहिरिने भएका छन्। यसैगरी स्वास्थ्य राज्यमन्त्री तुलसीमा कार्की पनि सरकारबाट बाहिरिने भएकी छन्। पार्टीको बैठकपछि सभापति लामिछानेले मन्त्रीहरूले आजै प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाउने जानकारी दिएका छन्। प्रधानमन्त्रीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा दुई मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी थियो। जसअनुसार वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालयमा मात्रै नियुक्त गर्न बाँकी थियो। अब भने 5 मन्त्रालय मन्त्रीविहीन बन्न पुगेको छ। रासोपा सरकारबाट बाहिरिएसँगै अब मन्त्री परिषद 19 सदस्य कायम भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 78.5 लाख रुपैयाँसहित हुन्डी कारोबारमा संलग्नको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा कैलाली धनगढी उपमहानगरपालिका 9 घर भई काठमाडौँ बिजुली बजार बस्ने 23 वर्षीय किशोर चौधरी र कैलाली गोदावरी नगरपालिका 10 का 59 वर्षीय दिपेन्द्र बहादुर मल्ल रहेका छन्।
काठमाडौँ उपत्यकाको न्यू रोड क्षेत्रमा विभिन्न व्यक्तिहरूले नेपाल राष्ट्र बैंकले जारी गरेको आदेश निर्देशन विपरीत इजाजत पत्र नलिई वित्तीय कारोबार हुन्डी गरिरहेको सूचनाको आधारमा उनीहरूलाई नगदसहित पक्राउ गरेको कार्यालयका प्रवक्ता एसपी कृष्ण प्रसाद कोइरालाले बताएका छन्। उनीहरूलाई प्रहरीले शुक्रबार पक्राउ गरेको जानकारी रहेको छ। उनीहरूको साथबाट प्रहरीले नगद 78,50,000 रुपैयाँ र 4 लाख रुपैयाँको चेक बरामद गरेको छ। पक्राउ परेका मध्ये दिपेन्द्र मल्लले विगत 5 वर्षदेखि र किशोर चौधरीले 4 वर्षदेखि न्यू रोड क्षेत्रमा विभिन्न व्यक्तिहरूबाट हुन्डीको रकम सङ्कलन गर्ने र बैंक डिपोजिट मार्फत रकम व्यवस्थापन गर्ने गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको एसपी कोइरालाले बताएका छन्। उनीहरूले दैनिक करिब 1 करोडभन्दा बढीको रकम कारोबार गर्ने गरेको समेत अनुसन्धानमा खुल्न आएको छ।